धनियाँ न्युट्रोला पकाउनको लागि हामीले यो धनियाँ अहिले काटेर लाउँछौँ र यो चाहिँ प्याज एउटा जति तपाईँले काटेर हाल्दाखेरि हुन्छ। अनि यो चाहिँ खोर्सानी दुई तिनवटा स्वाद अनुसार, तपाईँलाई कति पिरो खानुहुन्छ त्यो अनुसार। र टोमेटो चाहिँ हामीले अलिक कम्ती लाएको छौँ यसलाई ग्रेभी गर्नको लागि। अझै मैले केही दुई चार दाना काट्छु र यसलाई चाहिँ यसरी पकाउने, यसलाई ब्राउन कलर भइन्जेल यसलाई पकाउने। अनि यसलाई 5 मिनट जति फेरि फ्राई गर्ने। फ्राई भइरहेछ, यो ब्राउन कलर हुनु हुन लाग्दैछ, रातो रातो भइरहेछ। यसलाई अलिक क्रन्ची बनाउनु पर्छ, यसलाई अलिक ब्राउन कलरको बनाएर चाहिँ यसलाई छुट्टै प्लेटमा निकाल्नुपर्छ। यसलाई हामीले फ्राई गर्दैछौँ। अब यो ब्राउन कलरको भयो, अब यसलाई निकाल्ने। यो प्लेटमा हामी छुट्टै प्लेटमा चाहिँ यसमा निकालेर यसलाई राख्नेछौँ। यसरी तेल चाहिँ निकाल्दैन, यसरी निकाल्ने। मैले यो जिरा मेथी पड्काएको छु यसलाई। अब त्यस पछाडि प्याजलाई हालौँ। प्याजलाई पनि यसलाई ब्राउन कलर भइन्जेल यसलाई एकछिन फ्राई गरौँ। प्याजलाई फ्राई गरौँ। यसलाई पनि एकछिन ब्राउन कलर भइन्जेल फ्राई गर्नुपर्छ। केही क्षण यसलाई यत्तिकै हुन दिउँ। त्यसले गर्दाखेरि टमाटर अलिकति कम्ती भयो, त्यसले गर्दाखेरि एडिसनल टमाटर म काट्दैछु। यसरी काट्नुहोस्। यसलाई चाहिँ टमाटरलाई मजाले काट्नुहोस्, मसिनो गरेर काट्नुहोस्। मसिनो गरेर काट्यो भनेदेखि यसको बोक्राहरू धेरै आउँदैन, त्यसले गर्दाखेरि सजिलै गरी पाक्नलाई पनि टाइम लाग्दैन। यो चाहिँ मैले सानो खालको टमाटर लिएको हुनाले गर्दाखेरि यसलाई पाक्नलाई धेरै टाइम लाग्दैन। यो हाम्रो हरियो खुर्सानी, यो स्वाद अनुसार हाल्ने। यसरी यो भयो। यो हामी ग्रेभीको लागि यसलाई राख्दैछौँ। अलिक मसिनै गरेर काटौँ ताकि पाक्नलाई पनि सजिलो होस् र यसको ग्रेभी पनि मजाले आउँछ मसिनो बनाइयो भनेदेखि। प्याज ब्राउन कलर भइसकेको छ। अलिकति आगोलाई अलिकति हिट बनाउँ। आगोलाई चाहिँ अलिकति ठुलो बनाएर गरौँ। अब यो ब्राउन भइसकेको छ, अलिक ब्राउन हुनु बाँकी छ, हाल्दैछौँ। यसलाई पनि केही क्षण पकाउँछौँ। यसलाई केही क्षण पकाउँछौँ। यसलाई चाहिँ हामी ग्रेभी बनाउनको लागि फेरि मजाले टमाटर पनि तपाईँले यसलाई 10 मिनटसम्म पकाउने। यो चाहिँ अदुवा र लसुन एकै ठाउँ मैले कुटेको छु, छुट्टै छुट्टै गर्दाखेरि पनि हुन्छ तपाईँले। र यसरी यसलाई मैदा बनाउने, यो पनि मसला हाल्छौँ हामी, जसले गर्दाखेरि एकदम टेस्टी मिठो न्युट्रोला भएको छ। यसलाई पनि हामी केही क्षण पकाउँछौँ।
10 मिनट जति पकाउने। मैले थोरै पानी पनि हालेँ। नुन हाल्दैछु। नुन तपाईँको स्वाद अनुसार कति हाल्नुहुन्छ। मेरो यति छ तरकारी, यसले गर्दाखेरि यसलाई म यति नुन हाल्दैछु। र बेसार पनि हाल्दैछु। बेसारलाई यति हाल्नुहोस्, धेरै हाल्नु पर्दैन। यसलाई चाहिँ तपाईँले फ्राई गर्ने बेलामा नहाल्नु होला। यसलाई चाहिँ ग्रेभी भएको बेलामा यसरी हाल्नुहोस्। र यहाँ मैले जिराको धुलो पनि हाल्दैछु। जिराको धुलो यति मात्र हाल्नुहोस्, धेरै पनि नहाल्नुहोस्। र यो यसलाई नहाल्दा पनि हुन्छ, नहाल्दा पनि एकदम मिठो हुन्छ, तर मैले आज हाल्दैछु। यसलाई एकछिन यो मसलाहरूलाई राम्रो गरी पकाउनु पर्छ। यसको कलर येल्लो कलर एकदम राम्रो कलर आइन्छ। एकछिन तपाईँले पकाउनु भयो भने देख्नुहुन्छ एकदम राम्रो कलर आउँछ। यो धनियाँ, यसलाई मसिनो पिस गर्नुहोस्। यसले तरकारीको स्वादलाई निकै मिठो बनाउँछ। यसलाई मैले काटेर तयारी गरिसकेँ। अब यो खुर्सानीलाई पनि तपाईँ यहाँ हाल, खुर्सानीलाई पनि एकछिन फ्राई गरिदिनु। हेर्नुहोस्, वाउ, कस्तो मिठो, कस्तो राम्रो कलर आयो।